जहाजमा चराको एउटा झुन्ड ठोकिएपछि पाइलटले जहाजलाई आकस्मिक अवतरण गराउन खोजे र तत्काल जहाजको ल्यान्डिङ गियर डाउन गरे, तर दुर्भाग्य जहाजको पाङ्रा बाहिर निस्केन। त्यसपछि पाइलटले जहाजको आकस्मिक अवतरण प्रक्रिया रोके र जहाज फेरि उडाएर विपरीत दिशाबाट अवतरण गर्ने योजना बनाए। त्यस क्रममा पाइलटले लगातार ल्यान्डिङ गियर डाउन गर्ने प्रयास गरिरहेका थिए, तर अफसोस जहाजको पाङ्रा खुल्दै खुलेन र जहाजले बिना पाङ्रामै अर्थात् बेली ल्यान्डिङ गर्दै गर्दा जहाज भयानक दुर्घटनामा पर्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दक्षिण कोरियाको राजधानी सोलबाट 288 किलोमिटर टाढा रहेको मुआन विमानस्थलमा ल्यान्ड गर्ने क्रममा जेजु एयरको जहाज कसरी दुर्घटना भयो अनि पाइलटले यसलाई किन बचाउन सकेनन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2024 डिसेम्बर 29मा थाइल्यान्डको स्वर्णभूमि एयरपोर्टमा बोइङ 737 को एउटा जहाज उडानको तयारी गरिरहेको थियो। एयरपोर्टमा जहाजको परीक्षण गरियो, सबै कुरा ठिकठाक थियो। जहाजमा 2 पाइलट र 4 चालक दलका अन्य सदस्य चढे। त्यसपछि 175 यात्रु पनि बिस्तारै जहाज चढ्न थाले। तीमध्ये 173 जना यात्रु कोरियन थिए भने 2 जना यात्रु मात्रै अन्य देशका थिए। ती यात्रुमध्ये 5 जना बालबालिका र 93 जना महिला थिए। धेरैजसो यात्रु बैंककबाट क्रिसमसको बिदा मनाएर फर्कँदै थिए। क्याप्टेनसँग 6820 फ्लाइट ओभरको अनुभव थियो, जबकि को पाइलटसँग 1650 फ्लाइट ओभरको अनुभव थियो। अन्तत सबै अनुगमनपछि यो जहाजले बिहान लगभग 2:30 जाँदा उडान भर्यो। यो जहाज थाइल्यान्डको बैंककबाट टेक अफ गरेपछि समुद्रतर्फ मोडिएर दक्षिण कोरियाको मुआन अन्तर्राष्ट्रिय विमानस्थल जानुपर्ने थियो। प्राय रातको समयमा जहाजले समुद्र माथिको मार्गबाट उडान भर्ने गर्दछ, किनकि राति धेरैजसो मानिस सुतिरहेका हुन्छन् र एभिएसनमा सकेसम्म कसैको निन्द्रा बिगार्नु हुँदैन भन्ने नियम छ। उडान भरेको केही घण्टामा यो जहाज दक्षिण कोरियाको हवाई क्षेत्रमा प्रवेश गर्यो। त्यतिबेला बिहानको उज्यालो भइसकेको थियो। बिहान 8:50 जहाज कुनै समस्या बिना अवतरणका लागि एयरपोर्टतर्फ सहज रूपमा अघि बढ्यो। मौसम एकदमै सफा थियो। त्यहाँ हल्का बादल थियो, तर हावा चलिरहेको थिएन। त्यसपछि कोरियाली एटिसीले रेडियो कल गरेर अलि सावधान रहन भन्यो, किनकि एयरपोर्ट वरपर चरा देखिएका थिए। वास्तवमा यस क्षेत्रमा प्राय चरा देख्ने गरिन्छ। त्यसो त मुआन विमानस्थल बाहेक यहाँ अन्य 13वटा ससाना घरेलु विमानस्थल पनि छन्, जहाँ प्राय चराहरूको झुन्ड देख्न सकिन्छ, तर धेरैजसो ती पन्छी जहाजसँग ठोकिँदैनन्। जेजु एयरको जहाज अवतरण गर्नै लाग्दा एटिसीले पन्छीका केही झुन्ड देख्यो र जेजु एयरलाई सूचना दियो। त्यसको करिब 3 मिनेटपछि पाइलटले निकै डराएको स्वरमा भने, मेडे मेडे मेडे। यसको मतलब जहाजमा आपतकाल आइसकेको थियो, इन्जिन फेल भइसकेको थियो। जब एटिसीले मेडे शब्द सुन्छ तब उसले अन्य सबै कुरा छोडेर त्यही मेडे कल आएको जहाजमा ध्यान दिन थाल्छ र अन्य सबै उडान तथा अवतरण रद्द गर्दछ। त्यसपछि एटिसीले एयरपोर्टमा उच्च सतर्कता जारी गर्यो। दमकल, एम्बुलेन्स, उद्धार टोली सबै तत्काल तैनाथ भए। एउटा इन्जिनको सहायताले जहाज बिस्तारै तल आउन थालेको थियो, तर जहाजमा अन्य समस्या थपियो। पाइलटले ल्यान्डिङ गियर डाउन गरिरहेका थिए, तर ल्यान्डिङ गियर बाहिर निस्केको थिएन। त्यसपछि लगातार रनवेतर्फ अघि बढेको जहाजलाई पाइलटले गो अराउन्ड गर्ने निर्णय गरे। पाइलटले आकस्मिक अवतरण प्रक्रिया रोके र जहाज फेरि उडाएर विपरीत दिशाबाट अवतरण गर्ने योजना बनाए। त्यस क्रममा उनीहरू लगातार ल्यान्डिङ गियर डाउन गर्ने प्रयास गरिरहेका थिए, तर अफसोस जहाजको पाङ्रा खुल्दै खुलेन र जहाजले बिना पाङ्रामै अर्थात् बेली ल्यान्डिङ गर्यो। जहाजको इन्जिन रनवेमा घिस्रिँदै अगाडि बढ्न थाल्यो। पाङ्रा बन्द भएका कारण जहाज रोक्न ब्रेकको समेत प्रयोग गर्न सकिँदैन थियो। सायद त्यही भएर धावन मार्ग सकिनु अघि नै जहाज रोकिन सकेन र धावन मार्ग पार गर्ने क्रममा आइएलएसको कंक्रिटको पर्खालमा ठोकियो अनि हेर्दा हेर्दै जेजु एयरको जहाज आगोको मुस्लोमा परिणत भयो र त्यो आगोको मुस्लोमा 179 जनाले ज्यान गुमाए। यो आगो कति भयानक थियो भन्ने अनुमान यसबाट पनि लगाउन सकिन्छ कि त्यहाँ दुर्घटनाको समयमा करिब 490 अग्नि नियन्त्रक, 340 सैनिक र 455 प्रहरी अधिकारी उपस्थित भए पनि आगो निभाउन 43 मिनेट लाग्यो। जहाजको पछाडिको भागमा बसेका दुईजनालाई मात्र त्यहाँबाट बचाउन सकियो भने बाँकी सबैको मृत्यु भयो। विमानस्थलमा आफन्तलाई लिन आएकाहरूले अब उनीहरूको शव लैजानु पर्ने भएको थियो। तर त्योभन्दा पहिले शवको पहिचान गर्न DNA नमुना लिइयो, किनकि सबैको शरीर नराम्रोसँग जलेको थियो। विगत 2 दशकदेखि जेजु एयर आकाशमा उडिरहेको थियो। यो जहाज कहिले पनि कुनै दुर्घटनाको शिकार भएको थिएन। श्रृङ्खलाबद्ध रूपमा कैयौँ गडबडी। जब यो जहाज अवतरणका लागि आइरहेको थियो तब एटिसीले चराहरूको झुन्डबाट सावधान रहन चेतावनी दियो। त्यसको 6 मिनेटपछि जहाज दुर्घटना भयो। केही प्रत्यक्षदर्शीहरूले इन्जिनको दाहिने तर्फबाट आगोको मुस्लो निस्किरहेको देखेका थिए। त्यो दृश्य क्यामेरामा पनि खिचिएको थियो। त्यसैले जहाजमा चरा ठोकिएको र इन्जिन फेल भएको हुन सक्ने सम्भावना पनि बढेको छ। तर अब प्रश्न उठ्छ कि के एउटा इन्जिन फेल हुँदैमा जहाज दुर्घटना हुन्छ त? पक्कै पनि हुँदैन। बोइङ 737-800 को इन्जिन एकदमै शक्तिशाली छ। दुईवटा इन्जिन त परको कुरा, जहाज उडाउन यसको एउटा इन्जिन नै पर्याप्त छ। त्यसैले त एउटा इन्जिन फेल भएर पनि यो जहाज पहिलो प्रयासमा अवतरण गर्न नसकेपछि दोस्रो प्रयास अन्तर्गत जहाज गो अराउन्डका लागि निस्कियो र फेरि अवतरणको प्रयास गर्न थाल्यो। यदि दुवै इन्जिन फेल भएको भए पाइलटले गो अराउन्ड गर्नै सक्ने थिएनन्। त्यसैले इन्जिन फेल हुनु दुर्घटनाको कारण थिएन। त्यसो भए ल्यान्डिङ व्हील किन खुलेन त? जहाजको ल्यान्डिङ व्हील हाइड्रोलिक सिस्टमसँग जोडिएको हुन्छ। तर यहाँ बुझ्नुपर्ने विषय के छ भने हाइड्रोलिक सिस्टम फेल हुँदैमा ल्यान्डिङ व्हील खुल्दैन भन्ने चाहिँ होइन, किनकि जहाजमा तीनवटा हाइड्रोलिक सिस्टम हुन्छन्। एउटा फेल भयो भने दोस्रो अनि दोस्रो पनि फेल भयो भने तेस्रोले काम गर्छ। सबै सिस्टम एकैपटक फेल हुने सम्भावना हुँदैन। भिडियो फुटेजमा जहाजका फ्ल्यापहरू शून्यमा रहेको स्पष्ट रूपमा देख्न सकिन्छ र दाहिनेतर्फको रिभर्स थ्रस्ट सक्रिय छ। रिभर्स थ्रस्ट इन्जिनमा रहेको यस्तो ढोका हो जसले अवतरणको समयमा जहाजको गति ढिलो गर्न मद्दत गर्दछ। तर यसको बायाँतर्फको रिभर थ्रस्ट फेल भइसकेको थियो। अब एकछिन बोइङ 737 को हाइड्रोलिक चार्ट हेरौँ। यहाँ हामी तीनवटा हाइड्रोलिक सिस्टम देख्न सक्छौँ। बायाँतर्फको रिभर थ्रस्ट सक्रिय छ, यसको मतलब हाइड्रोलिक सिस्टम बीले राम्रोसँग काम गरिरहेको हुनुपर्छ। बायाँतर्फको रिभर थ्रस्ट सक्रिय छैन, यसको मतलब हाइड्रोलिक सिस्टम ए फेल भएको हुन सक्छ। फ्ल्याप र ल्यान्डिङ व्हीलका बारेमा कुरा गर्दा जहाजको फ्ल्याप स्ट्यान्ड बाई सिस्टम र सिस्टम बी दुवैसँग जोडिएका हुन्छन्। यसको मतलब यदि दुई हाइड्रोलिक सिस्टममध्ये कुनैले काम गरिरहेको भए फ्ल्याप सक्रिय हुने थिए। यदि ल्यान्डिङ व्हीलको कुरा गर्ने हो भने यी तीनवटै हाइड्रोलिक सिस्टमसँग जोडिएका हुन्छन्। यदि तीनमध्ये कुनै एक हाइड्रोलिक सिस्टमले काम गरेको भए ल्यान्डिङ व्हील खुल्ने थियो। यहाँ धेरै अन्यल छ। रिभर थ्रस्ट अनुसार सिस्टम बी सही थियो र फ्ल्याप अनुसार सिस्टम बी फेल थियो र ल्यान्डिङ व्हील अनुसार तीनवटै हाइड्रोलिक सिस्टम फेल थिए। आखिर यस्तो कसरी हुन सक्छ? तीनवटै हाइड्रोलिक सिस्टम फेल हुन लगभग असम्भव छ र त्यो पनि चराको ठक्करका कारण। चराको ठक्कर र हाइड्रोलिक सिस्टम बीच एक अर्कासँग कुनै सम्बन्ध नै छैन। ल्यान्डिङ व्हील तीनमध्ये कुनै एक हाइड्रोलिक सिस्टमबाट खुल्न सक्छ। यदि यसले पनि काम नगरेको भए इलेक्ट्रिसिटी प्रयोग गरेर ल्यान्डिङ गियर डाउन गर्न सकिन्थ्यो। वास्तवमा सिटको पछाडि तीनवटा लिभर हुन्छन् जुन पाङ्रासँग जोडिएका हुन्छन्। यी लिभर तानेपछि सबै व्हील खुल्छन्, तर यो जहाजका पाङ्रा खुलेनन्। आखिर किन खुलेनन् त जहाजका पाङ्रा? त्यो भने जाँचपछि मात्रै पत्ता लाग्नेछ। वास्तवमा जहाजमा हाइड्रोलिक सिस्टम फेल हुने सम्भावना अत्यन्तै कम छ, किनकि चराको ठक्करले हाइड्रोलिक प्रणाली फेल भयो भन्न मिल्दैन। जहाज एकदमै सहज तरिकाले अवतरण गरिरहेको देखिन्छ। यसको मतलब जहाजको नियन्त्रण कक्षले राम्ररी काम गरिरहेको हुनुपर्छ। यस्तो त्यति बेला मात्रै सम्भव हुन्छ जब जहाजको हाइड्रोलिक प्रणाली सक्रिय हुन्छ। अब प्रश्न उठ्छ कि जहाजको दायाँ इन्जिनको रिभर थ्रस्ट कसरी सक्रिय भयो, जबकि बायाँतर्फको रिभर थ्रस्ट सक्रिय छैन? पाइलटले बेली ल्यान्डिङ गराउनका लागि इन्जिन अफ गरेको हुन सक्छ। यस्तो अवतरणमा रिभर थ्रस्ट प्रयोग गरिँदैन।
पाइलटले दुवै इन्जिनका रिभर थ्रस्ट बन्द गर्ने प्रयास गरेको हुन सक्छ, किनकि एउटा इन्जिनमा चरा ठोकिएको थियो र गल्तीले जहाजको रिभर थ्रस्ट अन भएको हुनुपर्छ। व्यावसायिक उडान क्षेत्रमा चराहरूको ठक्कर अपेक्षाकृत सामान्य खतरा हो, तर कहिलेकाहीँ यसले गम्भीर दुर्घटना पनि गराउने गर्दछ। अमेरिकी सङ्घीय उड्डयन प्रशासन FAA ले सन् 2023मा मात्रै अमेरिकी एयरपोर्टमा चरा लगायत अन्य जीवसँग ठक्करका कारण 19,400 घटना रिपोर्ट गरेको थियो। सन् 2022मा बेलायती आकाशमा उडेका विमानमा लगभग 1400 चरा ठक्कर खाँदा जम्मा 100 भन्दा कम अवस्थामा विमानमा क्षति पुगेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। विमानमा चराहरूको ठक्करले एकदमै थोरै अवस्थामा मात्र समस्या निम्त्याउने भए पनि कहिलेकाहीँ तिनले गम्भीर दुर्घटना समेत निम्त्याएका घटनाहरू छन्। सन् 2009मा US Airways flight 1549 LaGuardia एयरपोर्टबाट उडेको केही समयमै चराको हुलसँग ठोकिएपछि न्युयोर्कको हडसन नदीमा अवतरण गर्न बाध्य भएको थियो। यस घटनामा विमानमा सवार केही यात्रु घाइते भएका भए पनि कसैको ज्यान जान पाएन। त्यस्तै सन् 1995मा 24 क्यानेडियन र अमेरिकी वायुसेना सवार विमान हाँससँग ठोकिएर अलास्कामा दुर्घटना हुँदा सबैको ज्यान गएको थियो। जेजु एयर दुर्घटनाको बारेमा अर्को पनि चकित पार्ने विषय छ। यो जहाजले बिहान 9 बजे पहिलो पटक अवतरणको प्रयास गरेको थियो र यो प्रयासपछि 3 देखि 7 मिनेटमा जहाज गो अराउन्ड गरेर फेरि ल्यान्ड गर्ने प्रयास गर्यो र क्र्यास भयो। बेली ल्यान्डिङका सबै प्रक्रिया पूरा गरेर जहाज ल्यान्ड गराउन यो एकदमै कम समय हो। एउटा इन्जिनको सहायताले जहाजलाई बेली ल्यान्डिङ गर्ने प्रक्रियामा पाइलटले कस्तो कदम चाल्नुपर्छ भनेर चेक लिस्टमै लेखिएको हुन्छ। त्यो सबै प्रक्रिया पूरा गर्न 3 देखि 7 मिनेटको समय एकदमै कम हो। यसको मतलब पाइलटले हतारमा जहाज अवतरण गराउने प्रयास गरे। बेली ल्यान्डिङको सबैभन्दा ठूलो नियम भनेको आगो नलागोस् भनेर जहाजको ट्याङ्कीमा रहेको सबै इन्धन खाली गर्नुपर्छ। यसका लागि इन्धन हावामै फ्यालिन्छ र जहाजको ट्याङ्कीमा सकेसम्म न्यूनतम इन्धन राखिन्छ। तर बोइङ 737 को हकमा यसको पखेटामा यसरी इन्धन डम्प गर्ने कुनै नोजल हुँदैन। त्यसैले यस्तो अवस्थामा बोइङ 737 वा यस्तो प्रकारका जहाजलाई ट्याङ्कीमा इन्धन न्यूनतम अवस्थामा नपुगेसम्म हावामा उडाउनु पर्दछ। तर जेजु एयरमा पाइलटको अवस्था कस्तो थियो, उनी केही समय जहाज उडाएर इन्धन जलाउन सक्ने अवस्थामा थिए कि थिएनन्, यसबारे भने अहिलेसम्म केही खुल्न सकेको छैन। वास्तवमा यस जहाजमा पाइलटहरूले श्रृङ्खलाबद्ध रूपमा कैयौँ गडबडीको सामना गर्नु परिरहेको जस्तो देखिन्छ। हालसम्मको तथ्याङ्क अनुसार के थाहा भइसकेको छ भने ABL B data प्रसारण रोकिएको छ। पाइलटहरूले अवतरणका लागि जहाजको पखेटाको पछिल्लो भागमा हुने फ्ल्यापलाई, जसले गतिलाई सुस्त गर्छ, यो प्रयोगमा ल्याएनन्। त्यस्तै उनीहरूले अन्डर क्यारेज पनि प्रयोगमा ल्याएनन्। यी सबै चिज एटिसीले चराहरूको हुल विमानतर्फ आएको चेतावनी दिएपछि भएको छ। हुन त विमान दुर्घटनाको मुख्य कारण पत्ता लगाउन अनुसन्धान सुरु भइसकेको छ। अनुसन्धानको अन्तिम परिणाम आउन महिनौं लाग्नेछ। दक्षिण कोरियाली अधिकारीले अमेरिकी नेसनल ट्रान्सपोर्टेसन सेफ्टी बोर्डको सहकार्यमा अनुसन्धान सुरु गरिरहेका छन्। दुर्घटनामा परेको विमान बोइङ अमेरिकामा बनेको हुनाले अन्तर्राष्ट्रिय उड्डयन नियमावली अनुसार अमेरिकामा पनि अनुसन्धान जोडिएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।